हावा छ साथीहरू, एकदम हावा चलिरहेछ। ऊ लडिसक्यो त्यहाँ, लड्यो अप्सरा यहाँ। सिधा सिधा यहाँ दर्शन पनि गरिसक्यौँ। बुल्की ल्याउने ठाउँ पनि छ कि, तर भएन। यस्तो चिसो पानी छ। अब यो फुलहरू हेर्नु, यस्तो मजाको छ। यो भोलि पर्सि यस्तो दामी फुलहरू। अहिले चाहिँ हामी यहाँ दुइटै पोखरीको यता यता साइड साइडमा छौँ। यता पनि, यता पनि, यता पनि। हामी यता बसिरहेको छ। यहाँ पानीहरूमा हेर्नु, कस्तो राम्रो देखेको। 8:30 बजे यहाँबाट रुँदै रुँदै गएको, झगडा परेर झुट्टो साथी। पर पर देख्दैछ हो। सो गाइस, हामी चाहिँ जङ्गलको बिचमा हिँडेको हिँडेछौँ। दिप्सकालाई गाह्रो भइसक्यो बिचरा। साथीहरू, 12:08 भइसक्यो। गुड मर्निङ गाइस, आज चाहिँ हामी यहाँ पाँच पोखरीमा छौँ। हिजो आज कति बजे? हामी 4:30 बजे उठेको। अनि रेडी हुँदा हुँदा हामी उज्यालो भइहाल्यो। यस्तो जाडो छ यहाँ, हेर्नुहोस् न यहाँ। हिजो त दुःख सुखले आइहाल्यो राति। राति सुताइ नै हाम्रो कति 1 बजीतिर भयो है। हेर्नु त कस्तो दामी देखेको छ। अब कुहिरो लाग्छ अरे क्या यहाँ, अनि त्यही भएर चाहिँ हामी फटाफट हिँडेको। अरू जान कोही को को गइसक्नु भयो। अनि कामै सक्यो। अनि अब माथि भ्यू पोइन्ट जाने अरे। भ्यू पोइन्ट चाहिँ कता हो? सायद यतातिर कतै त होला होइन। अनि हामी चाहिँ जाँदैछौँ। हेर्नु न कस्तो खतरा देखिरहेको छ। अनि फोन चार्ज नभएर फेरि यस्तो बिजोग थियो, यस्तो बिजोग थियो। तिनीहरू अगाडि गइसक्यो। साथीहरू, यहाँ पनि बेस क्याम्प होला, यताहरू पनि सबै बस्ने होला। जे हिजो चाहिँ हामी यहाँ पछाडि बस्यौँ, यतापट्टिको पालो थियो जस्तो छ। हामी हिँड्दैछौँ, चिसो छ। यो पनि पोखरी नै होला, सबै पाँच पोखरीकै है। हेर्नुहोस् कता रहेछ भ्यू पोइन्ट दाइ?
त हिँड्दैछ नि हाम्रो गाइजहरू माथि अरे देखिरहेछ। ल अब जाउँ।
ल गाइजहरू, अहिले चाहिँ हामी यहाँ त्यताबाट हामी यहाँ माथि आयौँ। यो चाहिँ पाँच पोखरीको दुईवटा मात्रै पोखरी अरे। अनि हामी चाहिँ यहाँ माथि जाने हो भ्यू पोइन्ट। अनि हेर्नु दाइहरू हुनुहुन्छ, यस्तो खतरा देखिरहेको छ कि। अनि हामी चाहिँ छिटो छिटो हामी जानुपर्ने हुन्छ नि त, किन भन्दाखेरि अहिलेसम्म फेरि कुहिरो लाग्छ नि त। अनि हामीले यो भ्यू देख्दैन, अनि त्यही भएर चाहिँ हामी छिटो छिटो गएको। अनि त्यही हो साथीहरू, कस्तो त्यो रमाइलो लागिरह, तर चिसो चाहिँ बहुत चिसो छ नि त। जस हामी काठमाडौँबाट आएको, मतलब गर्मी थियो काठमाडौँमा हेर्नुहोस् ल। अनि यहाँ यस्तो चिसो, ऊ त पुगिरहेको तिनीहरू परपट्टि। अनि म सोच्ला ऊ दाइ त्यहाँ फोटो खिच्दै हुनुहुन्छ, भिडियोहरू। ए साथीहरू, यस्तो छ है यता त। साथीहरू, अहिले चाहिँ हामी यस्तो बाटो हिँड्दैछौँ। अनि हामी चाहिँ चप्पलमै चप्पलमै सकिसक्यो पाँच पोखरी त हाम्रो त। यहाँ चाहिँ अलिअलि पानीहरू चिसो रहेछ कि, अनि आया, अनि त्यही भएर चाहिँ जुत्ता लिएर आउनुपर्ने रहेछ होइन। हिजो अब फेरि भारीले गरेर ल्याएनौँ पो। अनि हो सब हेर्नु न, यस्तो दामी देखेको खोला। हेर्नु यहाँ पानी, अब डाँडा पो हो त यो त, त्यही भएर अब भइहाल्छ। साथीहरू, एकदम हावा चलिरहेछ। घर हामी यतासम्म आइपुग्यौँ। यहाँ छ बेस क्याम्पबाट हामी यहाँबाट आइपुगिसक्यौँ। आया, रुगा लाग्यो, रुटो छ, चिसो छ। खै त साथीहरू, पाँच पोखरी देख्नु थाल्छ क्या हामीले त। यहाँ एउटा, त्यहाँ एउटा, दुई, यता दुई, तिन, चार हो र?
पाँचवटा भएको छैन।
पाँचवटा भएको छैन। उता गरेर एक जस्तो लाग्यो, अन्त यो एक, अन्त एक, त्यो गरेर चार छोप्यो हुनसक्छ, त्यो पछाडि हुनसक्छ। ल हामी चाहिँ जाँदैछ। यहाँ चाहिँ ठुलो छ जस्तो छ है। हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो देखाएको छ। फुल चाहिँ राम्रोसँग फुलेको छैन जस्तो छ, तर पनि फुल्दैछ बिस्तारै। अब अहिले त चिसो छ, चिसोमा नि उनीहरूलाई त गाह्रो हो, तर पनि हेर्नु न कस्तो राम्रो देखेको। आयो साथीहरू, हामी चाहिँ जाँदैछौँ। पानी नपरिदियो हुन्थ्यो भन्ने छ। पानी अब परेको परेछ, अनि कुहिरो लाग्यो भने फेरि बर्बाद हुन्छ है, त्यही भएर टेन्सन छ। त्यो पनि ठिक छ, हामीले भ्याउँछ। अनि यतातिर अब त चार्ज सार्ज गर्नुलाई चाहिँ अलिकति गाह्रै छ नि त। अनि त्यो यता चार्ज हिजो गरिरहेको थियो, त्यसपछि चिसोले गर्दा चार्ज घटेको घटेछ, टेन्सन छ। हजुर, कसले लाइटर? कहाँ छ? ए, यिनीहरू अगाडि अगाडि गइसक्यो। साथीहरू, अहिले चाहिँ हामी यहाँ दुइटै पोखरीको यता यता साइड साइडमा छौँ। यता पनि, यता पनि, यता पनि, हामी यता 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 यता। वाह, कस्तो रमाइलो लागिरहेछ, तर बहुत चिसो छ। तपाईँलाई चिसो कति छ भनेर बयान गर्न सक्दैन होइन सुजा? ढुक्क लाग्यो। हेर्न।
खोला यो पोखरीको हामी बाटो भुलेको भुलेछौँ, घरि यता घरि उता, कताबाट जाने भनेर। सक्छ सक्छ। ल ल ल ल ल। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है। ओहो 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 ओहो।
एकछिन एकछिन सुस्ला, उता बाटोबाट हिँड त।
होइन,
म भन्दा चाहिँ अगाडि हिँड्छु भनेको होला।
साथीहरू, अहिले चाहिँ हामी माथि माथि जाँदैछौँ। बाटो बिर्सेर घरि उताबाट घरि यता हिँड्छौँ, घरि यताबाट उता। पोखरीहरू यस्तो देखिरहेछ, हामी हिँडिरहेछौँ यस्तै हिलो हिलोको बाटो। तिनीहरू पर पुगिसक्यो। ल साथीहरू, हामी चाहिँ यता छौँ अनि तिनीहरू चाहिँ पर पुगिसक्यो। अनि हामी चाहिँ जाडो भएर यस्तो चिसो हावा छ।
डाँडामा चढौँ सोफिया।
डाँडा?
डाँडामा चढौँ अनि त्यहाँबाट सिधा हिँड्दै जाउँ कि।
अनि सुस्लाले यहाँ गाह्रो भइसक्यो। अनि अब हामी जाँदैछौँ। साथीहरू, हामीले चाहिँ अलिकति हिमाल देख्न थाल्यौँ है। ए पारी चाहिँ उता जानुपर्ने हो कि हामी चाहिँ यताबाट माथि माथिबाट जाने भनेर तिनीहरू चाहिँ उताबाट गइसक्यो। अनि यता यता फुलहरू, घाम पनि लाग्यो। सुस्ला पर पुगिसक्यो। म र सुस्ला चाहिँ बाटो हिँड्दैछौँ। ए बाटो त जुगाडै छ सबै, यस्तै हो अब ढुङ्गा र। साथीहरू हेर्नुहोस् यहाँ फुलहरू कस्तो राम्रो देखिरहेछ। साथीहरू यसरी फुलहरू छ है। ए सुस्ला पर पुगिसक्यो, तिनीहरू उता छ, हामी यता। साथीहरू यो चाहिँ हिमाल पनि देख्न थाल्छ क्या यताबाट। अब हामी चाहिँ फेरि यहाँबाट उता जानुपर्ने हुन्छ पर। धेरै लामो बाटो पो छ त हौ, यहाँ बसिरहेको छ यो। घाम पनि लागिरहेछ मजाले, सास फुलेर मऱ्यो। अप्सराहरू चाहिँ पर भयो, तिनीहरू उताबाट गयो नि त। ऊ पर पुगिसक्यो तिनीहरू चाहिँ पर। हेर्नु न यहाँदेखिको कस्तो मजाले देखेको। ए अब त अर्को साइडबाट हामी ठिक्कै यताबाट यतै छ होला मन्दिर सायद, ब्लर भएछ। अनि त्यहीँबाट चाहिँ अनि त्यसकै पछाडि जाँदा दामी देख्छ होला यो। ठिक छ, अहिले देखाउँदैछ हजुरहरूलाई मैले। साथीहरू त्यो चाहिँ चढ्दैछ त्यहाँ माथि। अब कहाँ कहाँ चढ्यौँ चढ्यौँ हामी त। ओहो साथीहरू, हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ। त्यो हेर्नु त्यहाँ बसिरहेको छ। अब यहाँबाट त हामी त मुनि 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 हुँदै उता जानुपर्छ। अब धेरै नै हामीले टाइम वेस्ट गरिसकेको जस्तो छ। ए पाँच पोखरी अझ उताबाट चाहिँ राम्रोसँग देख्छ सबै, यहाँबाट पनि देखिरहेछ। ल साथीहरू, पाँचवटा पोखरी देखिन थाल्यौँ है त हामीले। यही त होला नि, उता एउटा, उपर दुइटा, अन्त तिन। ए हामी चाहिँ वा सिधै सिधै यताबाट जानुपर्ने, हामी चाहिँ परबाट यता घुम्दा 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 यहाँ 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 कता पाहाडको कट्यो पाहाड कहाँ कहाँ पुग्यो। अझै दुइटा पाहाड यस्तै यो कट्न बाँकी छ पर। साह्रो उल्टो बाटो हिँडेर आएछ।
पुरै गोलै घुम्न लाग्यो नि।
त्यही भएर एक चक्कर भगवान्ले पनि हामीलाई त अझ धेरै नै खुसी नै हुन्छ जस्तो छ। साथीहरू, अब हामी त्यो उकालोमा जानुपर्ने हुन्छ है त्यहाँ माथि। यहाँ कताबाट आइसक्यो, धेरै घुम्यौँ कि हामी। हेर्नु न, कुहिरो लाग्न थाल्छ, लागेपछि झपक्कै हुन्छ फेरि। साथीहरू बल्ल आइपुग्नु लाग्यौँ है, कुहिरो पो लाग्न थाल्यो हौ हिमालमा त। हामी यहाँ आइपुग्नु आँट्यौँ, कुहिरो पो लाग्न थाल्यो। यति लामो बाटो क्या, यहाँबाट सिधा सिधा आउनुपर्ने हामी। बा एक चक्कर गोले हो, किन हो र किन र यस्तो किन हो किन। साथीहरू माथि भ्यू पोइन्ट चाहिँ आइपुग्यो, तर कुहिरो लाग्यो, के गर्नु है, सबै सकिगयो। यहाँ पनि छोप्नु थालिसक्यो हिँडेर हिँडेर, अब त आशै मरिसक्यो। अब होस्, हेर्नु यहाँ कुहिरो लागिसक्यो माथिबाट। साथीहरू हामी चाहिँ माथि आइपुग्यौँ, तर सबै कुहिरो लागिसक्यो कि, ढाक्न थालिसक्यो। बल्ल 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 मरेर यहाँ पनि ढाकिसक्यो। अब अलिकति फोटो भिडियोहरू सक्यो भने अब खिच्नुपर्छ, किनकि थकाइ लागेर मर्न लागिसक्यो।
दाइ म पनि चाहिँ खिच्दैन त।
फोटो कि भिडियो?
भिडियो यस्तै।
ओके, कन्टिन्यू।
यतिकै ल, यतिकै हजुर। कपाल धजिहाल्छ सबै। ल हामी चाहिँ माथि भ्यू पोइन्ट पनि आइसक्यौँ। अब जाडो पनि छ यहाँ, हावा पनि चलिरहेछ। अनि हामी अब यहाँ भिडियोहरू बनाउँछौँ, त्यही हो। यहाँ चट्टान कता कता यताबाट यस्तो छ बाटो, अलिक डरलाग्दो। यहाँ म दाइलाई चाहिँ फोटो खिच्न लाउँदैछु, अनि दाइले मेरो फोटो खिच्दै खिच्छ। हामी यहाँसम्म आएर चाहिँ होइन यस्तो दामी देखेको। अहिले चाहिँ हामी यहाँ फोटो भिडियोहरू बनाउँदैछौँ होइन। अनि कुहिरो लागिसक्यो, अरूभन्दा पनि यस्तो हतार त केही छैन, तर कुहिरो लागिसक्यो। अनि हेर्नु यो पनि यहाँ हिरोइन भएछ यता हेर त, ए चिटिक्क परेको यो पनि यहाँ, ए फरर। अन्त यो भइहाल्यो। यो मलाई देखा त राम्रोसँग ल। हामी चाहिँ यहाँ छौँ। अब यहाँ यस्तो जाडो भइरह होइन। साथीहरू म चाहिँ उयोहरू चाहिँ यहाँ झगडा पर्छ क्या त्यहाँ दुईजनाको फोटो खिच्नुमा, यता पनि राम्रो आएन भन्दै सब कुहिरोले ढाकिसक्यो। यहाँ बहिनी चाहिँ हिरोइन भएर बसिरहेको यहाँ ए सबै ल्याङ ल्याङ सबै क्या हेर्नु न, अब उसो लाग्यो देखि। पाँच पोखरी हेर्नुहोस् यहीँबाट। अब हिमाल त तपाईँले देखाइन्थ्यो कि सब गइसक्यो, त्यता पनि खिच्दैछ। त्यही हो। म चाहिँ यतापट्टि छु, अब म पनि खिच्दैछु फोटो, एउटा राम्रो छ। यहाँ बसिरहेको छ मैले, हामीले चाहिँ अझ हल्का फोटोसोटो खिच्यो। अनि अहिले चाहिँ बसिरहेको छौँ। अनि अब चाहिँ चिसो भइरहेको छ। अनि यहाँ फोटो खिच्दैछ यहाँ अप्सरा। यो अर्को लुगा चेन्ज पनि गरिसक्यो अप्सराले। ऊ त्यो एउटा त्यहाँ बसिरहेछ, एउटा त्यहाँ बसिरहेछ, एउटा यहाँ बसिरहेछ। जस रमाइलो भइरहेछ। तपाईँहरू कुहिरो लागिसक्यो, त्यही भएर अलिकति झ्याउ भयो, फोटोसोटो खिच्यो त राम्रो त्यहाँ आएन। त्यही हो। अब यहाँ फोटोसोटो खिच्ने भन्दा चाहिँ सबैजना भिडियो सिडियो बनाइरहेछ। जाडो छ एकदम। यहाँ दाइ पनि बसिरहनु भयो। यहाँ कुहिरो खोल्दैछ, फेरि आउँदैछ। म लुगा पक्रेर बसिरहेको छु त्यहाँ मुनि। हामी अब अलिअलि के के बनाएको बनाएको छ अघिबाट होइन। अनि अब चाहिँ के भन्छ फोटोसोटो खिच्ने, अनि अब ग्रुप फोटो खिच्ने भनेर अब हामी हिँड्दैछौँ। यहाँ बहिनी। हेलो। अब यो चाहिँ ग्रुप फोटो खिच्ने अरे यतापट्टि जाँदैछन् सबैजना। अब ग्रुप फोटो खिच्ने।
ग्रुप फोटो कसरी चारजना खिच्ने?
ल यो पनि पक्रिनु, अनि तपाईँ गोजीमा राख्नु ल, ठ्याक्क भ्लग मात्रै, अनि गोजीमा राखिहाल्नु त फोटो खिच्ने बेलामा।
हम कन्फ्युज हो गए, क्या कर रहे?
ए
कसरी अनि?
होइन त्यो यो बन्द गर्नु क्या खिच्ने बेलामा, ठ्याक्क म पुगिसकेपछि बन्द गर्नु न। यस्तो जाडो भएर त ऊ यस्तो जाडो भइरहेछ। उयो अप्सरा सुतिरह, म त त्यो सुतेको नै छुइनँ हौ, तर पनि ठिकै छ, सुत्दैन होस् त्यहाँ बस्दैन हो। ल हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ जादु भइसक्यो जाडो भएर, यस्तो जाडो छ, कुहिरो लागिसक्यो।
तैँले मात्रै ल्यायो लुगा तैँले नलाउने।
कसले? मैले साडी पनि ल्याएको छु, अब होस् लाउँदिनँ।
उयो तलतिर पनि ठाउँ राम्रो ठाउँ छ त।
अँ त्यही बस्यो भने त लाम्ला भयो, त्यस्तो धेरै मलाई चाहिएन। यहाँको भ्यू पनि त छैन खासै होइन, सके त सक्यो।
यहाँ त हामीले ढिलाएर गलत गरिन्छ।
अँ पोखरीतिरै बसौँ ल बरु।
तलै पोखरीमा खिच्दा पोखरी खिच्छ नि त यहाँबाट भए त।
हेर्नु यो सकिसक्यो, सबै निकाल्नु पर्दैन नि।
ओके।
ल साथीहरू अहिले चाहिँ हामीले यहाँ के भन्छ फोटोहरू पनि खिच्यौँ, भिडियोहरू पनि बनायौँ। अनि अब हामी बसिरहेछौँ। अनि एकदम जाडो छ, अनि त्यही भएर अब टाउको दुखेर मर्न लागिसक्यो। एउटा तिनीहरू कुद्न गइरहेको त्यता। अब हामी चाहिँ माथि जान्छौँ। त्यही हो। हस् धन्यवाद दाइ, दाइले चाहिँ मेरो भिडियो बनाइदियो बनाइदियो हुन्छ, म त अरू त केही नभए नि भ्लग चाहिँ बनाइदिइरहनु भएको छ है।
है
हस् त धन्यवाद दाइ। दाइले मैले मुनि पुगेर चक्लेट किनिदिन्छु भनेको चाहिँ एउटा।
आश छैन।
ल गाइजहरू मेरो चाहिँ दाइले अलिकति राम्रो फोटो खिच्छ, त्यही भएर दाइलाई गुड गरौँ। ल गुड गरौँ दाइ।
ल यो आफ्नो सामान लिने अब।
हस् धन्यवाद, धन्यवाद दाजु। ल यति हो नि दाइ, मेरो केही छैन अरू।
तिम्रो यो उसको अप्पुको।
यो कसको हो यो फोन? कसको? अप्सरा लिएर आउँछ त्यसले कि के हो? साथीहरू अहिले सबै कुरा सक्यो। अब यहाँ त धुम्म पनि भइसक्यो एकदम धेरै। अनि अब हामी मुनि जानुपर्छ। अनि हेर्नुहोस् यिनीहरू पनि यहाँ रेडी भइसक्यो। अनि अब है धुम्म भइसक्यो, तिनीहरू फोटो खिचिसकेकै छैन। अप्सरा त के सुत्दैछ क्या के हो? ए रहेछ। अप्सरा हाई भन् त यहाँ।
जाउँ न पानी छिट्याए क्या।
अप्सरा ओइ यहाँ हेर, दिप्सिकालाई त हेर। वाह हेर्नु त्यहाँ के के गर्छ गर्छ यहाँ भइसक्यो। अब म त्यतिकै जाने। अब यो मुनिको लुङ्गी मात्रै फेर्ने, यहाँ भित्रबाट प्यान्ट लगाएकै छु क्या अरे। अनि यतिकै गर्दा सक्यो, बाई बाई। अनि अब मुनि गएर भेट्ने। अब हामीले राम्रोसँग भ्यू चाहिँ हेर्न पाइनँ आज, ठिकै छ अलिअलि हेऱ्यौँ। निकाल्न होइन त्यसको जुका पऱ्यो अरे, अब त्यहाँ भयो। अब यसलाई निकाल्नुपर्छ है गाइजहरू। ला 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 ला। खोइ यहाँ हेर, जुका पर्ने गर्नु अरे न। साथीहरू हेर्नुहोस् त यो कस्तो अलिक मुसा हेरेर कस्तो राम्रो रहेछ।
यसमा पुग्नु।
वाउ, अब के गरेको के खाँदैछ जाउँ। अघि हामी यताबाट आएको, अब यताबाट जान्छौँ हामी। जाडो भएर हुस्सुले सकिसक्यो अब। ए हेर्नु न, ब्याग बोक्ने बित्तिकै दुख्न थालिहाल्छ, के गर्नु गाह्रो छ। ल साथीहरू, हामी चाहिँ यो यताबाट ओह्रालो ओह्रालो झर्दैछौँ, यसरी ओह्रालो ओह्रालो जाँदैछौँ। यहाँ हेर्नु फुलहरू, अब हाम्रो फुलहरू सक्यो, यति नै हो अब हामीले हेर्न सक्ने भनेको। अनि त्यही हो, यसरी त्यो आउँदैछ उकालो उकालोबाट हामी यसरी जाने हो अब। गाइजहरू हामी चाहिँ यस्तो यस्तो ढुङ्गा ढुङ्गा बाटोबाट आउँदैछ, सर्टकटको चक्कर अघि हामी साह्रो ल्याङ भयो नि त, अनि त्यही भएर हामी चाहिँ यस्तो यस्तो भिर पाखा ढुङ्गा हेर्नु न।
ओ यहाँको ढुङ्गा झर्नुपर्छ जस्तो छ हौ।
ओ सक्यो कहाँ गाइजहरू, हामी त्यहाँ भिर पाखा यत्रबाट ए खुट्टा कामिसक्यो होइन। ए यस्तो डरलाग्दो बाटो छ, चिप्लो त्यस्तै सिधै छ यहाँ ढुङ्गा ढुङ्गा।
त्यहीँ सिधै
ओ my God, लु राख्यो।
टाउको खाँदै हिँड्नु।
साथीहरू यस्तो भिर पाखा अब त्यो ढुङ्गा ढुङ्गा हामी यस्तो उकालो उकालोबाट चिप्लो पानीले त्यस्तै खुट्टा कामेर चाहिँ बुर्र परेर।
उयो यो ढुङ्गा
हँ के यो ढुङ्गा झन् हेर्नु न, यस्तो डर लाग्दो।
म त के खाली ठाउँमा झरेको जस्तो हुन्छ।
हो त सर्टकटको बेला पाँच अब आइपुग्यो आइपुग्यो आइपुग्यो।
आयो त है।
यहाँ पर्खी हामी चाहिँ यहाँ आउँदैछौँ डराउँदै, हामी चाहिँ जाँदैछौँ।
तलबाट बनाउनु।
ल साथीहरू, अब चाहिँ तपाईँहरूलाई ल माथिबाट देखाउने अब चाहिँ लास्ट भ्यू हो यो होइन। हामी मुनि झर्छौँ, मुनि झरेपछि देख्दैन, त्यही भएर राम्रोसँग हेर्नु होला है। यस ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। अब चाहिँ यहाँबाट चिप्लिँदै लड्दै चिप्लिँदै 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 आयौँ। अब हामी यहाँ छौँ, अनि हामी अब सिधै सिधै जाने अब।
जाउँ यताबाट जाउँ, यताबाट यताबाट जाउँ।
ल हामी यहाँबाट जाउँ। अब मुनिबाट चाहिँ राम्रोसँग देख्दैन, त्यही अब यति हो। ल साथीहरू, यो फुल चाहिँ क्या हामी आउँदा चाहिँ फुलेको छैन नि त। अब यो फुलहरू हेर्नु यस्तो मजाको छ। यो भोलि पर्सि यस्तो दामी फुल्छ, भोलि पर्सि कहिले फुल्छ होला दसैँ तिहारतिर यस्तो राम्रो देख्छ यहाँ। अब हामी आउँदा सायदले हामी आउँदा चाहिँ फुलेको छैन। अब ठिकै छ, जे होस् राम्रै छ। ऊ त्यो त आइ पो सकेछ हौ। अब सक्यो हामी यत्रो उकालो चढेर। बहिनी यहाँ छ। साथीहरू पाँच पोखरी है, यहाँ मुनिकोबाटको भ्यू चाहिँ देखाएको देखाएकै छु मैले बिहानदेखिको हजुरहरूलाई। त्यो चाहिँ कता गयो खै, आउँदैछ त्यो परबाट। त्यही हो, ठाउँ ठाउँमा फोटो खिच्यो बस्यो, फोटो खिच्यो बस्यो, त्यस्तै मात्रै भइरह। यहाँ चाहिँ अप्सरा र दाई फोटोसोटो खिच्दैछ भिडियोहरू। अब मेन भनेको चार्ज छैन, हिजोको चार्ज चाहिँ अहिलेसम्म टिक्यो। अन्त नि अब अहिले चाहिँ के भन्छ त्यहाँ अब जेनेरेटर चलाइदिनु हुँदैन नि त, अन्त त्यही भएर चाहिँ अब हल्का गाह्रो भयो नि त। अनि त्यही हो साथीहरू, हेर्नुहोस् न कस्तो राम्रो देखेको छ बाटोहरू। ओ my God, कस्तो मजाको देखेको। फुलहरू होइन साथीहरू, यो चाहिँ यस्तो फुलहरू फुलिरहेछ है अहिले चाहिँ, साह्रो राम्रो नराम्रो देखिरहेछ, तर यो अलिक पछि चाहिँ मजाले फुल्छ है। अहिले चाहिँ यति भने राम्रो देखिरहेछ। अब हामी चाहिँ पर उता बेस क्याम्प जाने, फेरि केही खाएको छैनौँ, मेन भनेको पूजा गर्ने सुरुमा। अनि त्यही हो। के रे दाजु, के भन्नुभएको? म चक्लेट खाँदैन नि दाइ, म चक्लेटहरू खाँदिनँ नि। ल हजुर भिडियो बनाइदिनु त राम्रोसँग बहिनी, राम्रोसँग भिडियो बनाइदेऊ भन्नु यहाँ। ए
राम्रोसँग भिडियो बनाइदियो अहिले भर्खर, अहिले भरे तिमीलाई म त्यो अस्ति ल्याएको डाइरियाको दबाई दिन्छु।
ल भयो, सरी ल दाइ, त्यस्तो कुरा छ। ल साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु, यहाँ पानीहरूमा हेर्नु कस्तो राम्रो देखेको। त्यही अब चाहिँ थकाइ लागेको लागेको छ, अनि बसिरहेको छु, हेर्नु कति राम्रो देखिरहेको छ। अनि यहाँ चाहिँ एकछिन थकाइ मारेको हामीले चाहिँ। साथीहरू यो कुहिरोले गरेर बाटै नदेखेर हरायो, हामी त अलमल्ल पऱ्यो होइन, अलमल्लै पऱ्यो।
म हो त
के हो के हो, फोन गर अप्सरा, अब फोन त के गर्ने, फेरि कल त लाग्दैन यहाँ। साथीहरू हामी चाहिँ यहाँ एकदम गाह्रो भएर अब बसिरहेको, यहाँ कुहिरो लागेर यस्तो छ, चिसो लागेर टाउको दुखेर मन नलागिरहेछ, झन् झन् परेर बेहोस पनि लागिरहेछ।
धेरै तल झरेर जानुपर्ने छ आजकै दिन है हिँडेर।
होइन झन् दाइले बनाइदिइरहेको छ मेरो भिडियो कि नभए सक्दिनँ। 6% चार्ज छ साथीहरू।
यस्तो छ कुहिरो, खोइ देखिँदैन केही नि, यस्तो कुहिरो छ,
अप्सरा चाहिँ उपर छ, सिर्जना यहाँ बसिरहेको छ, सिर्जना पनि देखाइदिनु दाइ। ऊ त अप्सरा कता छ त्यहाँ पनि देखाइदिनु।
अप्सरा त देखिँदैन।
भर्खर थियो कि अन्त भर्खर गयो फेरि। अब शीत हानेको हाने छ माथिबाट हो कि भन्दा मर्नै लागिसक्यो।
त्यो टाउकोमा त के लाउनु पर्छ?
साथीहरू अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ है। बाटो यस्तो मजाको बाटो रहेछ माथि चाहिँ पुग्ने पनि। हामी त साह्रो दुःख पनि के साह्रो दुःख खोज्दै गएको है, आफै दुःख पाउनु मन लागेर के साह्रो दुःख पाउनु मन लागेको थाहा छैन। त्यही हो साथीहरू, अब चाहिँ हामी मन्दिर जाँदैछौँ। देख्नु हुँदैन केही पनि, कुहिरोले केही देख्दैन। मन्दिर सुरु रहेछ कि। भगवान्, हजुरहरू पनि दर्शन गर्नु चाहिँ यहाँबाट। यहाँ मन्दिर देख्दैछ पर, हजुरहरूले देख्नु भएको छ छैन? हामीले चाहिँ देख्छ अलिअलि। यो मन्दिर पनि आइपुग्यौँ। अब यहाँ चाहिँ डुबुल्की लाउने ठाउँ पनि छ कि, तर अब हामी सक्दैनौँ यस्तो चिसोमा कसरी डुबुल्की लाउनु। चाहिँ भोलेनाथको शिवजी भगवान्को मन्दिर। उफ, सबैजना रक्षा गर्नु भगवान्ले। अब हामी यहाँ खुट्टा सुट्टा हात सात धुन्छौँ अनि जान्छौँ। अब यहाँ हामी चाहिँ अलिकति हात सात धुन्छौँ होइन। यस्तो चिसो मान्छ हात पनि धुन्छ ल। साथीहरू हामी चाहिँ यहाँ अब मन्दिरमा पूजा गर्नु आँटेको। महादेवको दर्शन गर्नु हजुरहरू पनि यहीँबाट सबैजनाले। डुबुल्की हान्ने जुत्ता छ अरे ऊ पर त्यो अङ्कलहरू चाहिँ जानुभएको डुबुल्की हान्नलाई। साथीहरू हामीले चाहिँ यहाँ दर्शन पनि गरिसक्यौँ होइन भगवान्को सबैजनाले। अनि त्यही हो, अब हामी दर्शन गऱ्यौँ, टिका सिका पनि लगायौँ। अनि यो चाहिँ अक्षताहरू चाहिँ घरको लागि लगेर जाने होइन, पैसाहरू लगाएर चाहिँ अलिकति। अनि त्यही हो। ए सबैजना यहाँ हेर्न दर्शन गर्नु आयो। अब साथीहरू हामी चाहिँ यहाँबाट अब निक्लिन आँटेको। अनि यहाँ पनि यस्तो नै रहेछ थोरै। पानी परेर हेर्नुहोस् त साथीहरू, कस्तो मजाले खुलेको छ। ए हामीले चाहिँ भर्खर पूजासुजा गऱ्यौँ, अब पानी पनि पऱ्यो, अब हामी जान्छौँ। साथीहरू हामीले चाहिँ यहाँ पनि पूजा गऱ्यौँ भगवान्लाई होइन। अनि पर अब हामी यहाँबाट निक्लेको, अब चाहिँ हामी लागेको बाटोतिर।
अब हामी लाग्यौँ है ओह्रालो। ल उहाँहरू चाहिँ घुमेर आउनुहुन्छ रे। हामी चाहिँ लाग्यो गाइस अब फेरि ओह्रालो। ये ये ये।
उतिबाट लिएर आउन पानी।
पाँच पोखरीको पोखरी भैरव कुण्ड के के भन्नुहुँदै थियो यो त? भैरव कुण्ड।
यस्तो रहेछ साथीहरू, बाटो चाहिँ यस्तो रहेछ।
फेरि भन्नु ल।
हिजो यही बाटो रातिको 8:30 बजे यहाँबाट रुँदै रुँदै गएको, झगडा परेर ढुट्टो साथीहरूसँग।
यो चढेपछि कति रिस उठ्यो होइन?
त्यही भएर यहीँ झगडा परेर ढुट्टो
यो एउटा यहाँ बसेर, एउटा उता बसेर, अनि एउटा त रिसाएर ठुङ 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 गर्छ नि हाल त यार।
यही बाटो रहेछ। यस्तो डर लाग्दो रहेछ नि हिजो अँध्यारोमा, के हो के हो।
यो त्यो सोफियालाई मैले चढाएको थिएँ नि यहाँ माथि। आमा म त जान
यो सिँढी चढेको जस्तो पनि लागेको थिएन भाइ राति
त्यही भने
सक्दिनँ भन्दै थियो।
है। त चाहिँ उता कता बसिरहेको थिइस् होला ठस्स गरेर।
उसले यहाँ आएर रिसाएको थियो क्या सोफिया, यहाँ आएर रिसाएको थियो क्या ऊ।
यहाँ आऊ, त्यति झगडा गरेको त्यहाँ।
यहाँ आएर त अनि यस्तो बाटो हिँडेर आउनु पऱ्यो अनि जाउँ।
ल हेरौँ हिँडौँ। अब हामी लौरी बिना भन्ने ठाउँबाट चाहिँ लौरीसँग हिँड्दैछौँ है।
लौरी चाहिँ को छ है?
ल साथीहरू हामी चाहिँ फर्किँदैछौँ। माथिबाट भिडियो बनाउन पाएन, यस्तो छ है हालतहरू यहाँ सबैको। किन भन्दाखेरि फोन त अफ भएको थियो, अनि यहाँ झन्डा दाइको पावर ब्याङ्क थियो र यहाँ चार्ज लगायो, यसको यहाँबाट चार्ज लगायो, सबैको फोन अफ छ के छ। अनि बल्ल अहिले भर्खर अलिअलि पनि चार्ज भयो, अनि यसो बनाउँदैछु। अब माथिबाट चाहिँ बनाउनु पाएन, अफै भयो। माथि ठ्याक्क मन्दिरबाट निक्लिने बित्तिकै अफ भयो फोन। अनि त्यही भएर अब हामी यहाँ थकाइ मारेर बसिरहेछौँ। आज चाहिँ मुनि नै पुग्छौँ भनेको, पुग्दैन होला, चिसो छ यहाँ पनि। रेनकोट लाउँदै निकाल्दै लाउँदै निकाल्दै गरिरहेछ। त्यही अब यहाँ अप्सराहरू पर छ कि, अनि कुरिरहेछौँ।
बिल्डिङमा सर्भाइभ गर्दैछ, त्यसो पनि यस्तै धबडी भयो भने त बिरामी भइन्छ होइन।
के भन्नुभयो दाइ?
तर हामी यत्रो यस्तो गाह्रो गरेर गर्दा पनि बिरामी चाहिँ त्यसरी भएको छैन क्या।
हुँदैन दाइ, बिरामी त भएकै हो नि दाइ, दबाई खाँदै हिँडेको हो क्या भन्दा अचम्म।
होइन, त्यो त हुन्छ क्या।
ल साथीहरू अहिले चाहिँ हामी यहीँ भर्खर आइपुग्यो है। यिनीहरू को? ए दाजुले ल्याउनु भएछ नि त्यसो। त्यो अल्छीको होइन, एउटा ब्याग बोक्नु सकेन त बिचरा दाइले होइन दुःख दिएर। कसले? साथीहरू अहिले चाहिँ हामी यहाँ बसिराखेको छौँ नि त, अनि हामी चाहिँ अलिक खाजा कुरिरहेको छौँ। अनि यहाँ आगो बाल्दैछौँ। अनि अब आगो ताप्नु आँटेको हामी चाहिँ। जाडो छ एकदम, पानी परेर पानी रोकिने नामै लिँदैन यहाँ त, के भन्ने ल सबै कुरा। त्यहाँ साथीहरू सुन्नु हुँदैन होला, अब फेरि बाहिर उ गरिरहनु भएको छ। दिदीले चाउचाउ नै ल्याइदिनु भयो, हस् धन्यवाद दिदी।
यो चाहिँ हाम्रो करेन्ट चाउचाउ, त्यसको चाहिँ त्यहाँ वाइवाई, हामी करेन्ट खैलो। कस्तो दामी दाईहरू यहाँ बहिनी लु खाऊ। ल गाइजहरू जुका खाँदैछ, उयो हाल्ने क्या मर्छ क्या जुको लागेर। अब जानलाई रेडी भयो के भयो छ, अब चाहिँ जान्छौँ अब। हुन्छ त्यो हामी हुन्छ गऱ्यो। अब म रेनकोट लगाउँछु। मेरो रेनकोट चाहिँ कहाँ पुग्यो? खै खोइ साथीहरू छोडा, मेरो रेनकोट चाहिँ यहाँ भुइँ नै झारिँदैछ। ल भयो अप्सरा भयो ल। ल साथीहरू, अहिले चाहिँ हामी फेरि लाग्यौँ होइन। अहिले चाहिँ ठ्याक्क 5 बजेर 15 मिनट गएको छ। यस्तो छ दिन, बेलुका भइसक्यो। अब आज चाहिँ हामी मुनि टुप्पी डाँडा भन्ने हिजो हामी जहाँबाट आएको थियौँ त्यहीँ जाने भनेको छौँ। हामी ठ्याक्कै यति बेलातिर चाहिँ हिजो माथि गएको थिएन, यस्तो गाह्रो भएर सकेन। अब मुनि चाहिँ जान सक्छ कि भनेर भनेको। आज त्यहाँ हिजो अस्ति गाडी चढेको यहाँ त अप्सरा। ल यो पनि पुरा रेडी भएर जाँदैछ हौ चिसोमा। अस्ति गाडी चढेको ठाउँबाट सँगै जाने, अन्त भोलि बिहान गाडी चढेर जाने भनेको त भ्याउँदैन। अब मुनि जानु नै गाह्रो भयो। खोइ सुजला छिटो आइज लु। आम्बो लु आबै त छिटो। यहाँ हेर त, खोइ यहाँ हेर, यहाँ हेर। आम्बो डेन्जर लुक छ त यार यसको त। जाऊँ लु। ल साथीहरू, अब चाहिँ गयौँ होइन, बाई भन्दै साथीहरूलाई अब अहिलेसम्म भेटौँ भन्ने, किनकि पानी छ, बहुत पानी परेको परेछ यता त, एकदम ज्यादा पानी परेर बहुत हामीलाई एकदम गाह्रो भएको छ। झन्डै यो रेनकोटले नै हामीलाई 3 दिनसम्म साथ दियो आजसम्म है। झन्डै अलिअलि चाहिँ च्यातिनु खोज्दैछ, झन्डै च्यातेको छैन। त्यही हो साथीहरू, गाह्रो भइरहेछ अब हामीलाई चाहिँ, किनकि लगातार हिँड्नु नि त बानी छैन यस्तो साह्रो हिँड्ने। अनि त्यही हो, अब मुनितिर भेट्छु। अब पानी परिरहेको छ, फोन निकाल्नु पनि भएन, बाटो पनि हामीले आफै देखेको छैन, कुहिरोले हेर्नु न है यस्तो छ, केही देख्दैन पो हो। अहिले त अलिअलि देखेछ। ल साथीहरू, हो र कहाँ यता ए आइपुग्यो? ए हो देख्यो दाइले। हामी चाहिँ यहाँबाट झऱ्यौँ। अब बल्ल ओह्रालो अलिक उकालो ओह्रालो छ क्या झर्दा पनि साथीहरू, के गर्नु गाह्रो छ। पानी परेको थियो बल्ल कुहिरोले हट्दैछ, पानी परेर बर्बाद छ। आज हामी पर अस्ति बसेको ठाउँबाट चाहिँ पुग्ने भनेको, खै त्यहीँ पनि नपुग्ला जस्तो टेन्सन भइसक्यो। त्यही भएर पुग्नुपर्छ, हेरौँ कति बजी पुग्छौँ। हिजो जस्तै रात रात हुन्छ जस्तो लागेर टेन्सन भइसक्यो अब हामीलाई। ल साथीहरू, अब यहाँ हेर्नु पर पर देख्दैछ हो, त्यहाँ पनि होइन, अझ त्योभन्दा नि मुनि छ। यहाँ हेर्नु, अब 6 बजेर अहिले 14 मिनट गइसक्यो। आज पनि अँध्यारो रातारात हुने रहेछ। ल टेन्सन भयो अब। यो पारी खुता पार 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 फेरि माथि कसरी यो कटेर कसरी जानु अब त्यहाँ। ल सत्यानाश भयो आज पनि। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँबाट जानुपर्छ। ऊ अप्सरा जाँदैछ, दाइ पनि जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यता यताबाट जानुपर्ने हुन्छ। त्यही साथीहरू, पानी चाहिँ अहिले फेरि अलिक रोकेको छ। पानी त के पर्ने रोकिने के के गर्छ गर्छ होइन। यस्तै उकालोहरू हिजो चढ्दै आएको, फेरि यो उकालो फेरि अहिले झर्दा चाहिँ फेरि सबै ओह्रालो छ भन्ने छैन क्या, फेरि झर्दा पनि सबै उकालै उकालो ओह्रालो उकालो ठ्याक्कै छ। त्यही हो। हस् बाई। अहिले भर्खरै भर्खरै तपाईँहरूलाई पानी परेन रोक्यो भनेको होइन, भर्खर पर्न थाल्यो नि दिप्सिका, ठ्याक्कै भर्खर पर्न थाल्यो। भर्खर मात्रै रेनकोट यो नलगाएको थियो कि दिक्कै लागेको थियो। लगाएँ कि पछाडि सर सर अगाडि सबै भिजिसक्यो, बिरामी भइसक्यो। के चाहिँ गर्नु अब, दिमागै खराब भइसक्यो। पानी त ननस्टप, हामी त रेनकोटमा हिँडेको नै छ हौ अस्तिबाटै। अब आज पनि अब पनि कति बजी पुग्छौँ होला हामी? हिँड दिप्सिका हिँड, आइज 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 आइज। कस्तो पो भएछ त है।
एकदम गाह्रो
लौ त। ल दोस्तीहरू, हामी चाहिँ जाँदैछौँ।
भगवान्ले अब जुराउँछन् भनेपछि त्यही भयो।
कसलाई?
मलाई।
ए कसरी कसरी?
जसरी भयो भने कि।
हो दाइ हो, तपाईँ भगवान्को वरदानै हो। ल साथीहरू, हामी त रातो माटो पनि आइपुगेको छैनौँ हौ, हिजो खाना खाएको ठाउँ धरि आएको छैनौँ। यहाँ पनि एउटा सानो सानो होमस्टेहरू छ कि टन्नै। अनि अप्सरा झर्दैछ। रातो माटो चाहिँ उहाँ धुवा निक्लेको जस्तो नि हो, त्यहाँ हो, त्यहाँ पनि पुगेको छैन। त्यहाँबाट अर्को पारिवारिका जानुपर्ने बाटो छ, यस्तो डरलाग्दो पानी परेर त्यस्तै छ, चिप्लिन्छ होला। साथीहरू, अब यहाँ चाहिँ पुरा अब पुरा के भन्छ ऊ गरिरहेछ यहाँ, एकछिन आराम गर्दैछ। अब फेरि झर्नुपर्छ। अब हामीसँग आधा घन्टा पनि छैन, अँध्यारो हुनु लाग्यो, अँध्यारो भइसक्यो साथीहरू, डर लागिसक्यो। फेरि हिजो जस्तो बिजोग हुन्छ भन्ने लागिसक्यो मलाई। होइन भिडहरू त्यहाँ तेरो यहाँ आउँदैछ यता चाहिँ रात पनि थालिसक्यो, अब अलिअलि डर डर लाग्न थालिसक्यो। अब के गर्नु, अँध्यारो न अँध्यारो भइसक्यो बाटोहरू। फेरि यहाँ उकालो रहेछ बाटो हो अब यसरी। साथीहरू आज पनि बिजोग भयो, यहाँ एउटा जुत्ता लाउने भनेर एकछिन थकाइ मात्रै मारेको। अब यस्तो यो अँध्यारो बाटो हिँड्नुपर्ने छ, है कता जाने हो कता जाने। हिजो जस्तै भयो आज पनि, आज चाहिँ फर्किने दिन पनि हालत के हालत नपालत त
एउटा जुत्ता
सक्यो, सत्यानाश भइसक्यो जिन्दगी।
जुत्ता त्यो फ्याल्नुको साथै ल्याइ लाग्छ भने
ऊ लडिसक्यो त्यहाँ, उही लड्यो अप्सरा यहाँ, सिधा हो सिधा।
अपो
ऊ साथीहरू यहाँ लडी पनि सक्यो छैन, त्यहाँ ऊ छ नि त त्यो अर्को
के भ्लग बनाउँदै थियो के हो? त्यो काँच छ, त्यही भएर चिप्लिन्छ भने बिस्तारै साइडमा पक्रेर।
त्यहाँ पुल आयो हिजोको पुल। अप्सरा त मुनि हेरे मुनि।
हजुर, कस्तो ब्यागमा हालिदिनु न, त्यसमा हालिदिनु, उता देखाइदिनु त हो, त्यस्तो हालिदिनु भने
साथीहरू पुल आइपुग्यौँ, पुल आइपुग्यौँ। डर लागिसक्यो मलाई त।
हिँड हिँड हिँड।
होइन भन्नुपर्छ। सो गाइस हामी चाहिँ जङ्गलको बिचमा हिँडेको हिँडेछौँ। दिप्सिकालाई गाह्रो भइसक्यो बिचरा। हामी चाहिँ यसो न अगाडि न पछाडि न केही, सबै गाडी गाडी मात्रै छैन।
हेर्नु यस्तो बाटो, यस्तो बाटोमा कसरी ट्रेकिङ गर्छ होला त राति 8-9 बजे?
ए त्यही भने कोही पनि आउँदैन, नआउनु पनि भए यस्तो मूर्ख दाइ दिमाग हुनु हुँदैन दाइ, होइन दाइ, यस्तो हुँदैन दाइ।
यस्तो गर्नु पनि हुन्न है।
म दिप्सिकालाई गाह्रो छ नि त, अलिक सन्चो भएन अनि हिँड्दैछौँ।
ल गाह्रो भइरहेछ, हामी बिस्तारै लिएर जाँदैछौँ।
अनि अप्सरा सुशीला सेरजना चाहिँ गइसक्यो, त्यही हो। ल उठ, अब जानुपर्छ। अझै 1-1.5 घन्टा लाग्छ, 9 बज्न लागिसक्यो गाइस रातिको, के गर्नु त्यो त्यही भने यस्तो त कोही नगर्नु होला यस्तो साह्रो चाहिँ।
यहाँ भिजेको भिजेको भयो।
गाइजहरू यहाँ आकाश त देख्दैन होला तपाईँहरूले फेरि, कहाँ हिँड्दैछौ हिँड्न। सब जाँदैछौँ, 10 बज्न लागिसक्यो, हामी पुग्नु आँटेन, बहुत गाह्रो भइसकेको छ, के गर्ने हो र। ल जाउँ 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 जाउँ।
आँटिलो यार, कि त मान्छेले आँट नगर्नेहरू आँट।
आँटिलो होइन दाइ, आँटिलो होइन यो, होइन होइन।
के पर्छ के पर्छ त्यहाँ हेर न, त्यो धुवा उडिरहेछ होइन
साथीहरू त्यहाँ चाहिँ पुरा देख्नु हुँदैन होला होइन, तर पुरा धुवा उडिरहेछ। अन्त कति तातो होला, हामी यहाँ बाटोमा भटकिरहेछ। अनि यहाँभन्दा माथि थियो, अब मुनि नै जाने रे, अब के गर्नु, मुनि जानै पर्यो, सबैले भनेको मान्नै पर्यो।
कति बज्यो
बस्न त माथि नै बसौँ, यहीँ बसौँ भनेको हो होइन। ठिकै छ साथीहरू, अब हामी जाँदैछौँ। बाटो यस्तो छ, कति बजी देखाइदिनु त्यहाँ घडी नै हेर्दै 9:46 रातिको,
अहिले त? 9:46। अर्को दिन पुग्यो लास्टै त 12 बजी।
त्यही भने रातिकै। ओ दाइ बिहानको चाहिँ 9:46मा पुग्न भेट्छ छैन। ल साथीहरू अब त्यस्तो धराप बाटो यहाँ अन्धकार, त्यहाँ एउटा के रहेछ त्यो पनि अब फेरि एउटा जङ्गल आउन पाक्यो। ऊ लडेँ म त, ओइ ए ल बिजोग नि हौ।
हिजो भ्लग हुने हो त 5 बजेकोमा रेकर्ड छ त। अनि 10 बजे, 11 बजे, 12 बजे पनि कसरी ट्रेकिङ गर्थ्यो यार।
हिजो पनि रातिको 10 बजे साथीहरू, आज पनि अचम्मै।
अनि 2 बजे सुतेर अनि 5 बजे उठेर 3 घन्टा सुतेर फेरि
त्यही भएर 3 घन्टा बिहानको निन्द्रा उडाएको छ, दिनभरि हिँडेको छ, 24 घन्टामा जम्मा 3 घन्टा 4 घन्टा सुतेको छ, त्यसपछि हिँडेको छ हिँडेको छ। हो बिजोग छ यहाँ, हरि बिजोग भएको छ। फोन पनि समात्नु सकेको छैन, यति साह्रो हालत खराब भएको छ, बाटोमै निन्द्रा लागिसक्यो। बिजोग बिजोग, यस्तो हरि बिजोग त संसारमा भएको छैन होला। सँगै के हो के हो थाहा छैन साथीहरू, के हो के हो बुझ्नु सकिँदैन अलिकति, यो अलिक गम्भीर छ कुराहरू। बिचराले गाह्रो भइरहेछ है दाइ। ए जे होस् दाइ भएर सजिलो आयो हामीलाई बिचरा, नभए त हामी मात्रै त सक्दैन थियो।
उसलाई बिस्तारै लिएर जानु हो। बाई,
अब हामीले आँट गर्ने पनि होइन, तर कसरी गरिरह भन्ने चाहिँ कुरो त्यो पनि अचम्मकै छ क्या यहाँ, त्यो पनि अचम्मकै नै छ क्या यहाँ, छक्कै पर्नु। अब हामी मुनि पुग्छौँ, अनि मुनि पुगेर नि फेरि हामीले के भन्छ त्यहाँ बास पाउँछ पाउँदैन, मतलब त्यहाँ रुमहरू खाली छ कि छैन त्यो पनि पिरो।
भोलि पनि उठेर जानुपर्छ पछि चाहिँ।
बिहान पनि फेरि उठ्न त 3 दिन त लगातार भइसक्यो बिहानदेखिको। आमामामा, भोलि गाडीमा पनि त्यस्तो 6-7 घन्टा हिँड्नुपर्छ। मान्छेहरू सुतिसक्यो हौ, सब सुतिसक्यो अरे होमस्टेकोहरू पनि। यसलाई बिचरा गाह्रो भएर पर्खिँदै हिँडिरहेछौँ, 3जना मुनि गइसक्यो। ल साथीहरू अब चाहिँ होमस्टेमा भेट्नुपर्छ। अब चाहिँ जङ्गलकोबाट आयो फेरि, अब त्यहाँ अलिकति खाली थियो जङ्गलबाट, अनि त्यहाँ चाहिँ होमस्टेहरू थियो अलिअलि। अब चाहिँ फेरि जङ्गल आउँछ, अब चाहिँ आधा घन्टामा पुगिन्छ भन्ने आशा छ, हेरौँ। फाइनली गाइज हामी आइपुग्यौँ।
बास्केट लिएर।
ल आउनु। Oh my God guys, 10:30 बज्यो, ठ्याक्कै 10:30। बल्ल हामी बस्ने यही हो त? हो, यो होइन त, यो हामी हिजो बसेको।
तल हो नि।
ओ काली दाईको होटल।
तल हो कि लालीगुराँस भन्नु त।
यो त होइन।
तल हो कि?
ए ए ए, त्यसो भन्दा ठिक छ। ल गड गाइजहरू, परान परान। ए बल्ल सास आछ, बल्ल सास आछ। हामी चाहिँ त्यतैतिर बस्छ, त्यतै। ल भयो गाइजहरू, आमा बाई। यहाँ चाहिँ दाइले खाना बनाउँदै हुन्छ हौ। रातिको 11 बजिसक्यो साथीहरू। अब चाहिँ हामी उठ्यौँ। अब चाहिँ हामी खाइहाल्यो दाइ, खाएको हुन्छ। भात के के भन्नुभयो, के दिनु भन्नुभयो? ए चार्ज गर्नु भन्नुभयो। हामी फ्रेस पनि हुन्छौँ साथीहरू, भात खान्छौँ। पाक्दैछ दाइले। ओ आज चाहिँ हामी यहाँ सुत्ने अरे। आज चाहिँ यता दाइको त दाइ यता अरे। ल सब छ यहाँ बसेर जाउँछ रे।
हाम्रो चाहिँ उता हो।
हामी चाहिँ यहाँ सुत्ने, झन्डा खाली रहेछ, खाली छैन भन्दै थियो भाइ, बन्द रहेछ। त्यही हो साथीहरू, अब चाहिँ म फोन चार्ज लाउँछु अनि हामी भात खान्छौँ। अब सुत्दा ओर्दा फ्रेस हुँदा, अब त्यो लुगा फेर्दा 10:30, 10:30 भयो, 10:30 कहाँ अहिले हो र, 12 बज्छ कि क्या हो, कति बज्छ होला यार हामी त उठ्दा उठ्दा। ल है साथीहरू, अब चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। अघि भर्खर खाएर बसेको। अनि अझ साथीहरू सबजना यसो फोटोसोटो हेर्दैछौँ यहाँ आएर, किनकि चार्जहरू पनि थिएन हाम्रोमा। त्यही अब यहाँ हामी चाहिँ आगो तापिरहेछौँ क्या। यहाँ यस्तो चिसो छ। अनि यो सुस्ला यहाँ छ, यहाँ त सुस्ला निन्द्रा लागेको छ यसलाई त। अनि यहाँ दाइहरू सबै। हामी चाहिँ कति 12 बजिसक्यो। कति बजिसक्यो है? खै कति बज्यो हेर, कति बज्यो साथीहरू? 12:08 भइसक्यो। अहिलेसम्म निद्रा लागेन। भात त भर्खर खाएको, 5 मिनट पनि भएको छैन भात खाएको। ल अब त्यही हो साथीहरू, अब म यहीँबाट गुड नाइट भन्छु कि त म माथि गएर भन्छु। अन्त अब भोलि बिहान भेटौँ। खुट्टा सुन्निएर सबै यस्तो हैरान भयो। बाई साथीहरू, गुड नाइट। सबैजना गुड नाइट भन नि, गुड नाइट भन्न। ओइ गुड नाइट भन्न, यता हेरेर भन्न। सुस्ला गुड नाइट भन्दा यहाँ हेरेर भन्न।
गुड नाइट। Good night.
सबै निद्राले भुस भइसक्यो गाइजहरू। यो खोइ यो दाइ र दिदीहरू त सुत्दैन त हो। राति 11 बजिसक्यो, 11 अरे 1 बजिसक्यो। दिदी त सुत्दैन हौ यहाँ। खोइ दिदीहरू अनुहार
दिदीको अनुहार हेर्नु, गोजी हेर्नु।
सुत्दैन हौ। साथीहरू, अब चाहिँ गुड नाइट। हामी चाहिँ अब सुत्न आँटेको।
ल साथीहरू स्टार्ट भएछ यार।
अब त 2 नै बज्न लागिसक्यो, बिहान हुन लागिसक्यो। अब चाहिँ हामी सुतेको। बाई बाई साथीहरू, अब भोलि बिहान भेटौँ फेरि।
अब इन्ड हुन्छ, म सुतिसकेँ, मेरो इन्ड।